गुल्मीको सत्यवती गाउँपालिका 8 भार्सेका यमबहादुर थापा व्यावसायिक रूपमा किवी खेती गरिरहेका छन्। परम्परागत रूपमा कोदो र मकै उत्पादन हुँदै आएको उनको बारी यतिबेला किवीले ढपक्कै ढाकेको छ। 55 वर्ष उमेरका थापा कृषक मात्र नभएर एउटा जनप्रतिनिधि पनि हुन्। किवी खेती गरेर थापाले वार्षिक 6 लाख रुपैयाँ भन्दा बढी आम्दानी गर्दै आएका छन्।
यो धेरै हो है।
रेड हो।
झाल्दा।
थुप्रै छ नि सर, यो त पुरै छ।
किवी लगाउन थालेको 11 वर्ष भयो। 11 वर्षमा चाहिँ मैले चाहिँ अहिले यो वर्ष लगभग 4 लाखको चाहिँ मैले किवी बेचेँ। बेर्ना चाहिँ लगभग 2 लाखको बेचेँ। लगभग 6 लाख आम्दानी भयो। 6 लाखमा चाहिँ अब यताउता खर्च कटाउँदाखेरि लगभग 4 लाख रुपियाँ चाहिँ नेट आम्दानी भयो।
सत्यवती गाउँपालिकाले भार्सेलाई किवीको पकेट क्षेत्र घोषणा गरी कृषकहरूलाई उत्प्रेरित गर्दै आएको छ। प्राविधिक सहयोगदेखि आवश्यकता अनुसारको तालिम, टनेल, नर्सरी तथा बिरुवा वितरण जस्ता कार्यमा गाउँपालिकाले सहयोग गरेको छ।
मौसमअनुसार आम्दानी दिने प्रकृतिका बिरुवाहरू फलफुलहरू लगाउन प्रोत्साहित गरेको छ। हामीले तेजपत्ता पनि लगाउन धेरै गरेको छ, एभोकाडोहरू, अनि त्यसपछि आएर मेकाडोनिया नट, यस्तो यस्तो वडा नम्बर 4 मा मेकाडोनिया नट पोहोर साल व्यावसायिक हिसाबले नै लगाएको छ होइन। यसरी कृषिलाई फोकस गरेको छ।
सत्यवती गाउँपालिका 8 बाट वडा सदस्य थापाले गत 11 वर्षदेखि 8 रोपनी जग्गामा किवी खेती गर्दै आएका हुन्। उनको बारीमा Ellison, Hayward, red golden, Bruno, Monty र रेड गरी 6 जातका किवी उत्पादन भइरहेको छ।